दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। माधव नेपाल ब्याक नहुने, असारभित्रै नयाँ दल खोल्ने तयारी। एमाले भित्रका माओवादी ओलीसँग असन्तुष्टि र समूहमा अन्तरकलह। विपक्षी दलको बैठकमा माधव नेपालले भने ओलीसँग मिल्ने सम्भावना छैन। बूढानीलकण्ठमा गठबन्धनको बैठकमा के के भयो छलफल।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। माधव नेपाल ब्याक नहुने, असारभित्रै नयाँ दल खोल्ने तयारी। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल एउटै पार्टीमा नरहने प्राय निश्चित भएको छ। दुई नेता बीच कुरा मिलाउन एकता पक्षधरहरू जतिसुकै लागे पनि ओली र नेपाल मिल्न तयार देखिएका छैनन्। बरु शक्ति सङ्घर्षमा कसले बाजी मार्ने हो भन्ने चासोको विषय बनेको छ। ओलीले एकताको 6 बुँदे प्रस्ताव राखे पनि कार्यान्वयनमा नेपालको आशंका छ। यो प्रस्तावबाट आफू पक्षधर केही प्रभावशाली नेताहरूलाई तान्न मार्ग प्रशस्त गरेको बुझाइ नेपालको छ। ओली निकट नेता कर्ण थापाले माधव नेपाल र भीम रावल बाहेकका नेतासँग कुरा मिल्ने बताइसकेका छन्। यसबाट पनि ओली नेपाल र रावललाई समेटेर जाने पक्षमा देखिएका छैनन्। नेपालले ओलीले प्रधानमन्त्री पद त्यागे मात्र सहमति गर्ने सन्देश दिइरहेका छन्। उनी कुनै हालतमा सत्ताबाट ओलीको बहिर्गमन चाहन्छन्, तर ओली त्यसका लागि तयार छैनन्। एकता पक्षधरले ओली र नेपाल दुवै अध्यक्ष रहने र सरकारको नेतृत्व ओलीले गर्ने, पार्टी नेपालले चलाउने गरी कुरा मिलाउन खोजेका छन्, तर नेपाल त्यसका लागि तयार छैनन्। विश्वस्त स्रोतका अनुसार नेपाल अब टसमस नहुनेमा पुगिसकेका छन्। उनी कुनै हालतमा ओलीलाई सत्ताबाट हटाउन केन्द्रित छन्। नेपाल निकट 23 सांसदको हस्ताक्षर फिर्ता गराउन मात्र ओलीले एकताको प्रस्ताव राखेको नेपाल खेमाको बुझाइरहेको छ। हस्ताक्षर फिर्ता गर्ने बित्तिकै ओलीको पक्षमा माहौल बन्ने र सत्तामा उनी नै रहने र झन्कडा बन्न सक्नेमा सतर्क छन्। चुनाव भइहालेमा पनि ओलीले आफ्ना मान्छेलाई मात्र टिकट दिएर नेपाल खेमाका नेताहरूलाई अवसरबाट वञ्चित पारिदिन सक्छन् भन्ने बारे समीक्षा समेत भएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटको अन्तिम किनारा नलागेसम्म नेपाल अर्को पार्टी खोल्ने या ओलीसँग कुरा मिलाउने विषयमा अगाडि नबढ्ने रणनीतिमा छन्, तर फैसलाका आधारमा उनी अगाडि बढ्ने देखिएको छ। सम्भवत नेपाल नयाँ दल खोलेर अघि बढ्ने तयारीमा पुगिसकेका छन्। उनी प्रचण्डसँग मिलेर नयाँ कम्युनिस्ट शक्तिको निर्माण गरेर आगामी चुनावसम्म जान चाहिरहेका छन्। प्रचण्डसँग राजनीतिक लेनदेन गर्ने उनको तयारी देखिएको छ। यसबाट पनि नेपाल आफ्नै बाटोमा धेरै अगाडि बढिसकेकाले सूर्य चिन्ह भनेर नबस्ने अवस्थामा पुगिसकेका छन्। उनले कलम चिन्हको पार्टीको पूर्व तयारी गरिसकेका छन्। नेपालले बृहत कम्युनिस्ट पार्टीको निर्माणमा सक्रियता बढाइसकेका छन्। विगतमा नेकपा जस्तै उही नाम या फेरि फरक नामसहित कम्युनिस्ट घटकका नेताहरूलाई समेत समेटेर जाने तयारी भइरहेको छ। एमालेको कम्तीमा 30% शक्ति माओवादी केन्द्र लगायत विभिन्न कम्युनिस्ट शक्ति समेटेर नयाँ दल निर्माणको टुङ्गो असारभित्रै लाग्ने बुझिएको छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। एमाले भित्रका माओवादी ओलीसँग असन्तुष्टि र समूहमा अन्तरकलह। एकपछि अर्को गरी नाटकीय रूपमा विकसित राजनीतिक घटनाक्रमले एमाले भित्रका माओवादी नेताहरू असमञ्जसमा परेका छन्। न सन्तोषजनक भूमिका न त भविष्यको स्पष्ट मार्गचित्र। बरु बढ्दो असन्तुष्टि र अन्तरकलहले एमाले भित्रका माओवादीलाई ठूलो असमञ्जस्य पैदा भएको छ। मन्त्री परिषद पुनर्गठनमा प्रधानमन्त्री केपी ओलीले लिएको पछिल्लो नीति र आफ्नै समूहका नेता एवं पूर्व प्रधानमन्त्री रामबहादुर थापाको भूमिकाले एमाले भित्रको माओवादीमा असन्तुष्टि र आपसी अन्तरकलह देखिएको छ। र यही बीचमा एमाले एकताको कोसिस जारी रहँदा त्यहीँभित्र बसेर आफ्नो समूह एक ढिक्का बनाउने या व्यक्तिगत रूपमा आफ्नो हित अनुसारको निर्णय लिने भन्ने बारे नेताहरू आन्तरिक छलफलमा समेत जुटेका छन्। एमाले भित्रका माओवादी नेताहरू त्यतिबेला थप सशङ्कित भए जतिबेला एमालेको दशौं महाधिवेशन आयोजक कमिटिको वैधानिकतालाई लिएर सर्वोच्च अदालतले प्रश्न उठायो। मन्त्री परिषद विस्तारदेखि एमाले बीचको एकतासम्मको कोसिसलाई हेरिरहेका एमाले भित्रका माओवादी नेताहरू आफ्नो भविष्यलाई लिएर दुविधामा त छन् नै, सबै विकल्पको खोजीमा दौडधुपमा पनि लागेका छन्। यी पूर्व माओवादी नेताहरूले बदलिएको परिवेशमा पुरानो नभई नयाँ एमालेको सोचबाट अगाडि बढ्न आग्रह समेत गर्दै आएका छन्। केही दिन अघि प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओलीसँग भेट गरेका एक नेताका अनुसार संसद विघटन सम्बन्धी अदालतको फैसलापछि नेताहरूको भूमिका हेरफेरको सम्भावना रहेको ओलीले बताएका छन्। ती नेताले भने प्रधानमन्त्रीज्यूले केही दिन पर्खन भन्नुभएको छ। अदालतको फैसलापछि पार्टीभित्र भूमिका हेरफेरको सम्भावना देखाउनु भएको छ। नेकपामा आफूलाई साथ दिएका रामबहादुर थापासहित पूर्व माओवादीका 7 जनालाई प्रधानमन्त्री ओलीले मन्त्री बनाएका थिए। तर जेठ 6 मा सर्वोच्च अदालतको फैसलाले पूर्व माओवादीका 7 मन्त्रीको पद गुम्यो। त्यसपछि एमाले भित्रका माओवादीहरूका लागि नयाँ खालको परिस्थिति पैदा भएको थियो। पूर्व माओवादी नेताहरूले संसद विघटन सम्बन्धी मुद्दामा सर्वोच्चको फैसलापछि मन्त्री परिषद हेरफेर गर्दा राम्रो हुने सुझाव प्रधानमन्त्रीलाई दिएका थिए। तर गर्ने नै भए सुरुको कोटा अनुसार 7 मध्ये कम्तीमा 5 मन्त्रालय दिनुपर्ने एमाले भित्रका माओवादी नेताहरूको माग थियो। तर 25 सदस्यीय मन्त्री परिषदमा पूर्व माओवादीका 2 मन्त्री मात्रै परे। पूर्व गृहमन्त्री थापाकी पत्नी नयनकला थापा सञ्चार मन्त्री बनिन् भने अर्को सिटमा ज्वालाकुमारी शाह आइन्। तर समूहमा छलफल नगरी थापाले पत्नीलाई मन्त्री बनाएकोमा माओवादी समूहमै असन्तुष्टि पैदा भएको छ। सामूहिक छलफल बिना थापाले पत्नीलाई मन्त्री बनाउन प्रधानमन्त्री ओली समक्ष सिफारिस गरेको समूहका नेताहरूको भनाइ छ। एक नेता भन्छन्, सामूहिक छलफल बिनै यस्तो निर्णय भयो, यसले राम्रो सन्देश गएन। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। विपक्षी दलको बैठकमा माधव नेपालले भने ओलीसँग मिल्ने सम्भावना छैन। पाँच दलीय गठबन्धनमा एमालेका माधव कुमार नेपालले अहिलेसम्म केपी शर्मा ओलीसँग मिल्ने कुनै सम्भावना नदेखिएको प्रश्न पारेका छन्। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, एमालेको माधव नेपाल पक्ष र राष्ट्रिय जनमोर्चाका नेताहरूबीच आइतबार भएको छलफलमा उनले सो कुरा प्रस्ट्याएका हुन्। काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको निवासमा भएको गठबन्धनको बैठकमा देशका विभिन्न स्थानमा बाढी पहिरोले पारेको क्षतिको उद्धार र राहत दिनको लागि संयुक्त विज्ञप्ति निकाल्ने र आफ्ना टोली परिचालन गर्ने निर्णय पनि भएको थियो। बैठकमा काङ्ग्रेस सभापति देउवा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नारायण काजी श्रेष्ठ, जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव र बाबुराम भट्टराई, एमालेका माधव कुमार नेपाल र भीम रावल र राष्ट्रिय जनमोर्चाबाट उपाध्यक्ष दुर्गा पौडेल सहभागी थिए। सो बैठकमा नेपालले आफ्नो धारणा राख्ने क्रममा सो कुरा बताएका हुन्। उनले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग आजको दिनसम्म मिल्ने कुनै सम्भावना नरहेको बताएका थिए। आजको दिनसम्म मिल्ने कुनै सम्भावना विकास भएको छैन। बाहिर अनेक खालका चर्चा भएका छन्। केही मिडियाले अदालतमा बुझाएको हस्ताक्षर समेत फिर्ता लिन लागेको भनेर लेखेका छन्। नेपालको भनाइ उद्धृत गर्दै बैठकमा सहभागी एक नेताले भने, हस्ताक्षर फिर्ता हुँदैन, ओलीसँग मिल्ने सम्भावना पनि अहिलेसम्म बनेको छैन। बैठकमा आगामी दिन कस्ता कार्यक्रम ल्याउने र बाढी पहिरोबाट पीडितलाई उद्धारका लागि आफ्ना टिम परिचालन गर्ने विषयमा पनि छलफल भएको राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेलले जानकारी दिइन्। बैठकमा पछिल्लो राजनैतिक परिस्थितिको विश्लेषण पनि भएको थियो। गण्डकी प्रदेशमा मन्त्रीमण्डल विस्तारमा भएको ढिलाइका विषयमा छलफल गर्दै सबै पक्ष मिलाएर न्यायोचित रूपमा मन्त्रीमण्डल विस्तार गर्ने सहमति जुटेको पौडेलले बताइन्। गण्डकी प्रदेशको मन्त्रीमण्डल विस्तार न्यायोचित रूपमा गर्ने सहमति जुटेको छ, पौडेलले भनिन्। सो प्रदेशमा काङ्ग्रेसका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले विश्वासको मत लिए पनि मन्त्रीमण्डल विस्तार गर्न सकेका छैनन्। पाँच दलीय गठबन्धनले 1-2 दिनमै फेरि अर्को बैठक बस्ने पनि सहमति गरेका छन्। तत्कालै बैठक बस्ने भनेका छौं, पौडेलले थपिन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। बूढानीलकण्ठमा गठबन्धनको बैठकमा के के भयो छलफल। पछिल्लो समसामयिक घटनाक्रमका सन्दर्भमा विपक्षी गठबन्धनका शीर्ष नेताहरूबीच छलफल भएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा निवास बूढानीलकण्ठमा आइतबार अपराह्न 5 बजे गठबन्धनका नेताहरूबीच छलफल भएको हो। काङ्ग्रेस सभापति देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री पूर्णबहादुर खड्का, माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, उपाध्यक्ष नारायण काजी श्रेष्ठ, नेता देव गुरुङ, एमालेका वरिष्ठ नेता माधव नेपाल, उपाध्यक्ष भीम रावल, जसपाका अध्यक्ष उपेन्द्र यादव, बाबुराम भट्टराई, नेताहरू राजेन्द्र श्रेष्ठ, अशोक राई, राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेल छलफलमा सहभागी थिए। काङ्ग्रेस केन्द्रीय कार्य समितिका कारण गठबन्धनको बैठक बस्न नसकेको भन्दै आजको बैठक त्यसैको निरन्तरता भएको काङ्ग्रेस महामन्त्री पूर्णबहादुर खड्काले जानकारी दिएका छन्। 31 जेठमा एमाले वरिष्ठ नेता माधव नेपालको निवास कोटेश्वरमा भएको गठबन्धनको बैठकपछि अर्को बैठक बस्न सकेको थिएन। बैठकमा 31 जेठ यताका समस्त घटनाको समीक्षा गरिएको खड्काले बताए। खड्काका अनुसार बैठकमा गठबन्धन मजबुत, विश्वासिलो र फँदिलो बनाउने कुरामा छलफल भएको हो। कांग्रेसले केन्द्रीय कार्य समिति बैठकबाट संस्थागत रूपमा गठबन्धनलाई सशक्त बनाउने निर्णयलाई बैठकले सकारात्मक लिएको छ। नेताहरूबीच गठबन्धनलाई अझ सुदृढ गर्ने सहमति भएको खड्काले बताएका छन्। उनले भने बाढी र पहिरोबाट ज्यान गुमाएकाहरूप्रति श्रद्धाञ्जली, परिवारमा समवेदना प्रकट गर्ने निर्णय भएको छ। पार्टीका कार्यकर्तालाई उद्धार र राहतमा खट्न निर्देशन दिने कुरा भएको छ। श्रेष्ठका अनुसार सरकारले तदारुकताका साथ काम गर्न नसकेको गठबन्धनको ठहर छ। बैठकले सरकारलाई कोरोना विरुद्धको खोप छिटोभन्दा छिटो ल्याउन दबाब दिने निष्कर्ष निकालेको छ। खड्काले भने कोरोना विरुद्धको खोप छिटोभन्दा छिटो ल्याउन दबाब दिने र ध्यानाकर्षण गराउने विषयमा छलफल भयो। यस्तै महामन्त्री खड्काले गठबन्धनले नेतृत्व गरेका प्रदेश सरकार प्रभावकारी बनाउने निर्णय भएको बताए। उनले भने नयाँ बनेका प्रदेश सरकारलाई जनताको पक्षमा, जनताको सेवामा कसरी प्रभावकारी बनाउने, कुन तरिकाले अगाडि बढ्ने भन्ने विषयमा छलफल भयो। कर्णाली, सुदूरपश्चिम, गण्डकी र प्रदेश 2 मा गठबन्धनले सरकार बनाएको छ।